म भए त त्यो हाउसमै जान्थेँ, राजीनामा दिन्थेँ। यिनीहरू त अनैतिक निर्लज्ज मान्छेहरू, अझ ठुल्ठुलो कुराहरू छन् गाँठे, म छक्क पर्छु। अनि यस्ताले नाक पारेर ठाडो पार्न सुहाउँछ। अब मैले चाहिँ हर्क साम्पाङले ठिकै भनेको छ भन्यो भने हर्क साम्पाङले यो हर्क साम्पाङ दलाल रहेछ यो भनिदिइहाल्छन्। पृथ्वीनारायण शाहले त्यही बेला नेपाल 4036 वर्णको फुलबारी हो भनेका थिए।
हो।
छोटा बडा सबैको लागि यो देश समान हो, साना दुःखले आर्जियाको मुलुक होइन, चेतना भया भनेको थिए नि त।
हो
बालेन शाह भनेको राजा महेन्द्रको साक्षात रूप, बर्कतबाट पनि दुनियाँ चल्छ। यिनीहरूसँग आर्थिक बुझाइ नै रहेनछ भने यिनीको व्यवहार देखिन्छ। आफू धामी आफू झाँक्री हुन पाइँदैन, धामी पनि आफै बोक्सी पनि आफै, त्यस्तो काम हुन्छ कि धामी हुन्छ कि बोक्सी हुन्छ। सेनाले चाहिँ सुकुम्बासीमा हतियार तेर्स्याउनुभन्दा कालापानी लड्न जाने भन्यो,
हो हो भन्नुभएको छ उहाँले।
अर्को कुन चाहिँ एउटाले पनि लड्न जानुपर्ने भनिरहेको थियो। बाँकी एउटा सेना थियो। अब यो पनि विवादित भएपछि त राज्यका संरचना सिद्धियो नि त, अनि देश हान्न सजिलो भएन। शरीरको सबै लुगा फुत्किसकेपछि लङ्गोटी मात्रै लाउनुको केही अर्थ हुँदैन के बाबु, किनभने सबैलाई थाहा छ लङ्गोटीभित्र के छ। जे मलाई छ त्यो गर केटा, तिमीहरूका दिन छन्, अघि बढ। प्रधानमन्त्री हाउसप्रति जिम्मेवार हुनुपर्छ। हिजोको अभ्यास पनि त्यही थियो। मन्त्री भएन भने हामी बोल्दै बोल्दैनौँ भन्थे सांसदहरू, त्यो पनि हामीले देखेको। र सभामुखले चाहिँ मन्त्री प्रस्तुत गर्थे र सभा चल्थ्यो। आप करे तो रासलीला, मै करो तो कैरेक्टर लीला, के भन्छ बुढोहरू, यो मिल्दैन। म त वैज्ञानिक हुँ, सुरेन्द्र केसीको दिमागमा त गु भरिएको छ भनिदिन्छ फेरि। हेट, वैज्ञानिकहरू पनि हाजिर भयो हाम्रो देशका। सुन्न चाहेको छ देशवासीले बालेन शाहलाई। अन्तरिम प्रधानमन्त्री नै बौखलाउन थालिन् नि, थालिनन्, त्यो पाप कराएको हिजो उनीहरूले गरे हो त्यो सबै। अब थाम्न सकिनन्, अब आएर बौखलाउन थालिन्। छाती पिटेर हुँदैन कम्प्लिट। तपाईँहरूको कुकर्मले हामीले यो भोग्नु परिरहेको छ, बरु हामीलाई पीडा छ। मैले त 51 सालमा यिनीहरू कुनै कम्युनिस्टै होइनन्, बौद्धिक बेइमानहरू ठगहरू हुन् भनेको थिएँ मैले। यिनीहरू कम्युनिस्ट होइन, क्यारिरिस्ट हो भन्दै थिएँ। मेरो पिएचडीको निष्कर्ष थियो त्यो। राजाहरूलाई चाहिँ जातीय विविधताको बारेमा नलेज रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अलिकति छाती भएका मान्छे त बोल्छन् नि बाबु, आफू पनि बोल्न नसक्ने, अरूले बोलेको पनि छेडपेच गर्ने, आत्तिने, त्यो हुँदैन। नेताको नाममा कसैका छोरी बुहारी स्वास्नी बोक्ने नगरौँ हामी। वीरेन्द्रको वंश विनाश कसले गरे त त्यो? सेनाले यो जिम्मेवारी नै हाम्रो होइन भनिदियो। त्यत्रो 4000 सुरक्षा संयन्त्र त्यहाँभित्र थियो, के का लागि थियो त त्यहाँ? गहनाका लागि? परमाधिपतिको सुरक्षाको जिम्मेवारी कसले लिने त? नेपाली सेनाको परमाधिपति त राष्ट्रपति हो नि, हिजो राजा थियो अहिले राष्ट्रपति हो, त्यसलाई बचाउने कसले त? रोहितले पनि भनेकै थिएन, जुन सिंहदरबार आग लागि भयो सेना बाहेक अरूले गर्नै सक्दैन भनेको छ।
हो।
महावीरपुर भनेको एउटा रमाइलो हो, साथीहरूले रिक्रिएसन गरे, ठट्टा गरे, हा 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 गरे, त्यति हो महावीरको कुरा। सुशीला जस्तो निर्लज्ज हुनु पर्यो। आफ्नै पालामा प्रकाश ओस्तीलाई डाँडा कटाएर सपनालाई न्यायाधीशमा स्थायी गरेको भन्ने छ। 80जना न्यायाधीशलाई छ माओवादी कमान्डरलाई छेउमा राखेर आफ्नै निवासबाट चाहिँ नियुक्तिको लागि हस्ताक्षर गरेको भन्ने छ। कि त्यस्तो हुनु पर्यो। उहाँलाई कसले चिन्छ चिन्दैनको आधारमा उहाँले समय नपाउनुहुन्न। उहाँको हैसियत के हो त्यहाँभित्र त्यसले समय अर्थ राख्छ। स्वतन्त्र सांसदलाई 1 मिनट 2 मिनट त्यति नै हो, कति चाहियो त उहाँलाई? ज्ञानेन्द्र शाहीलाई 2 मिनट दिन्छन्, राष्ट्रिय पार्टीको हो नि ज्ञानेन्द्र शाही पनि। मैले त 51 सालमा यिनीहरू कुनै कम्युनिस्टै होइनन्, बौद्धिक बेइमानहरू ठगहरू हुन् भनेको थिएँ मैले। यिनीहरू कम्युनिस्ट होइन, क्यारिरिस्ट हो भन्दै थिएँ। मेरो पिएचडीको निष्कर्ष थियो त्यो। अमेरिकाले बरु मलाई त्यो गरे बापत कम्युनिस्ट ठान्दो रहेछ, मैले यिनीहरू कम्युनिस्टै होइन निष्कर्ष निकालिदिएको थिएँ। अब यस्तो बुद्धि भएका मान्छे त विश्वभरि छन्। कालो लुगा लगायो भने राजा महेन्द्र भइन्छ। अब बालेन शाह भनेको राजा महेन्द्रको साक्षात रूप हो भन्छन्, किनभने कालो दौरा सुरुवाल लाउँछ भन्छन् नि। अब यस्तो बुद्धि भएका मान्छे त सर्वत्र हुन्छन्। त्यसकारण यिनीहरू चाहिँ त्यसलाई एउटा एजेन्डा मात्रै बनाउने मान्छेहरू हुन्। यिनीहरू वास्तविक कम्युनिस्टहरू होइनन्, पढे लेखेका टाठाभाटा बौद्धिक वामपन्थीहरू हुन् यिनीहरू। कम्युनिस्टहरू
नेपालका कुनै पनि कम्युनिस्ट पार्टी डाक्टर साहब?
मलाई त यिनीहरू कम्युनिस्ट हुन् भन्ने लाग्दैन। त्यहाँ कम्युनिस्ट प्रवृत्ति होला, कम्युनिस्ट निष्ठा भएका मानिसहरू पनि होलान्, तर तिनीहरू दमित छन् अथवा उनीहरू केही पनि गर्न सकिरहेका छैनन्। त्यसकारण मेरो निष्कर्ष चाहिँ के थियो भने यिनीहरू बौद्धिक वामपन्थीहरू मात्रै हुन्, कम्युनिस्ट होइनन्।
डाक्टर साहब, प्रचण्डलाई नयाँ पुराना पार्टी भन्दा पनि मन नपर्दो रहेछ। उहाँले हिजो संसदमा पुराना नेता पुराना पार्टीका नाममा एउटा गलत भाष्य बनेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नयाँ र पुरानो भन्ने भाष्यले परिवार, समाज र राजनीतिमा विभाजन मात्र ल्याउँछ भन्नुभएको छ उहाँले।
के भनेको उहाँले यस्तो नै बुझ्दिनँ। उहाँ वर्गको राजनीतिमा विश्वास गर्ने मान्छे, वर्गीय ध्रुवीकरण गरेर एक वर्गको विरुद्ध अर्को वर्गलाई उछाल्ने मान्छे उहाँ।
अनि यहाँ ध्रुवीकरण मन पर्दैन भनेको के हो? यहीँबाट उहाँको विरोधाभास आइहाल्यो नि। कम्युनिस्ट भनेको के हो त? कम्युनिस्ट भनेको ह्याभ र have not बिचको कन्फ्लिक्टलाई कम्युनिस्ट वार भनिन्छ। ह्याभ नटलाई उचालेर कम्युनिस्ट रिभोल्युसन अगाडि ल्याइन्छ। समाज, सिङ्गो समाज ब्रह्माण्ड नै वर्गीय आधारमा चाहिँ विभाजित हुन्छ भन्ने मान्यता नै कम्युनिस्ट मान्यता हो। उहाँले भन्नु पर्यो मेरो कम्युनिस्टसँग लिनु दिनु केही पनि छैन कि यो भन्नु पर्यो। अहिले पनि जनयुद्ध म कम्युनिस्ट भन्नुहुन्छ भने त्यस्तो कुरा त भन्नै पाइएन नि। त्यस कारणले बेतुका कुरा हो। समाजमा वर्ग हुन्छ, वर्गीय स्वार्थहरू हुन्छन्। त्यो वर्ग र स्वार्थलाई सञ्चालन गर्नको लागि कस्तो नीति अवलम्बन गर्ने मूलभूत कुरा चाहिँ त्यो हो। जस्तो युरोपले चाहिँ त्यो वास्तविकतालाई हृदयङ्गम गरेर समतामूलक समाज सम्भव नभए पनि समन्यायिक समाज चाहिँ हुनुपर्छ भन्ने मान्यता ल्याएर लोक कल्याणकारी, सामाजिक सुरक्षा, बेरोजगार भत्ता, निःशुल्क औषधोपचार जस्ता कुराहरू परिकल्पना गरिसकेपछि युरोपबाट कम्युनिजम धेरै टाढा गयो। हाम्रोमा के छ त अहिले? न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ। भाइलाई यो तिनटै कुरा प्राप्त छ कि छैन भनौँ त? के छ? रोजगारी छ? छैन। स्वास्थ्य छ? छैन। छोराछोरीको शिक्षा त्यो पनि छैन। भाइले कम्युनिस्ट नभइकन उपाय नै छैन। कम्युनिजमको स्रोत त त्यहाँ हो नि त।
हो।
अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने स्किलहरू भयो भने, जस्तो मार्क्सले भनेको थियो कम्युनिजम त नआइकन छोड्दैन, किन यो युरोपको भूत हो, यो आइकन छोड्छ र यो इङ्ल्यान्डबाट आउँछ, इङ्ल्यान्डको पनि लन्डनबाट आउँछ भनेको थिए। त्यहाँका अर्थशास्त्रीहरूले के भन्यो दारीवालले भनेर ध्यान केन्द्रित गर्दाखेरि हो अतिरिक्त मूल्यको सिद्धान्त र शोषणको जुन विधिको बारेमा कार्ल मार्क्सले डायग्नोसिस गरेका थिए त्यो वास्तवमा सत्यसँग नजिक थियो। त्यसपछि त्यहाँका अर्थशास्त्री र नीति निर्माताहरूले हामी यस्तो नीति ल्याउँ जसले गर्दा मार्क्सले गरेको जुन प्याकेज हो त्यो हामीले नै दियौँ भने कम्युनिजम किन आउँथ्यो र, भूत त पन्छिहाल्छ नि भन्ने नीति अवलम्बन गरिसकेपछि कम्युनिजम रुसमा गएर पछारियो। बुद्धिबाट पो चलाउनुपर्छ त, बर्कतबाट पनि दुनियाँ चल्छ। एउटा घर त बर्कतबाट चल्दैन, बुद्धिबाट चलाउनुपर्छ। छोराको एउटा इन्ट्रेस्ट हुन्छ, छोरीको एउटा इन्ट्रेस्ट हुन्छ, स्वास्नीको एउटा इन्ट्रेस्ट हुन्छ, छोराको एउटा चाहना हुन्छ, छोरीको एउटा चाहना हुन्छ, स्वास्नीको एउटा चाहना हुन्छ, आफ्नो एउटा चाहना हुन्छ, घरायसी बाध्यताहरू फेरि अलग हुन्छन्। एउटा घरको कुरा गर्दैछु म। अनि यत्रो समाज, म जाति हुँ भन्छ एउटा, म जनजाति हुँ भन्छ एउटा, अब त्यत्रो प्रधान न्यायाधीश भएको व्यक्ति त महिलाको भन्दो रहेछ।
हो।
अब हामी खलासीबाट चाहिँ प्रतिफलको अपेक्षा गरिरहेको हुन्छौँ, ऊ त बिचरा अस्तित्वको लागि कराइरहेको हुन्छ, दिनभरि कराउँछ, 300 रुपियाँ गोजीमा हाल्छ, घरमा लगेर स्वास्नीको हातमा हालिदिन्छ, ताउलोमा अलिकति खोले उमालेर खान्छ, फेरि बिहान त्यही क्रममा जोडिन आइपुग्छ र जीवन बित्छ। यही हो नि त कुरा। त कहिलेसम्म ऊ त्यहाँ टाक्सिरहन्छ त भन्ने प्रश्न हो। एक न एक दिन त ऊ पनि उठ्छ, किन त्यो सबै मालिकले ढुलमुल्याउँछ, मालिक पछाडि ड्राइभरले ढुलमुल्याउँछ, बचेको मात्रै आफू खान्छ। त्यो जीवनभर सही रहन्छ त उसले पनि एउटा न एउटा चाहिँ वे आउट खोल्छ, खोज्छ। त्यही हो कम्युनिजम भनेको।
डाक्टर साहब, अब प्रचण्डले सरकारको नीति तथा कार्यक्रममा मधेस र कर्णालीलाई नछोएको भन्दै सोच्न पनि आग्रह गर्नुभयो। सुकुम्बासीमा डोजर चलाएको प्रति पनि उहाँको आपत्ति रह्यो।
अब उहाँले त्यसो भन्नुभयो, फेरि बादलको अर्कै थियो, ज्ञानेन्द्र शाहीको अर्कै थियो।
हो
त्यो त आफ्नो डम्फु हो बाबु, कर्मकाण्ड हो।
हो हो ज्ञानेन्द्र शाहीले त अब समावेशिताको कुरा, मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भएको विषयदेखि लिएर आएर अब पहिला को को चाहिँ मान्छेहरू चाहिँ कुन पदमा गए भन्ने कुरा पनि सम्झाउँदै हुनुहुन्थ्यो प्रचण्डलाई।
यस्तै नेताहरू भएपछि यस्तो स्थिति भएको क्या हाम्रो। त्यो त एउटा व्यक्तिगत छनौटको कुरा थियो, अहिले त नीतिगत कुरा छ। 33% महिलालाई भनेको छ, 21% आदिवासी जनजातिलाई भनेको छ। त्यसरी नै दुर्गमको होला।
त्यो माओवादीको बेला पछि आएको, पहिला थिएन भन्ने प्रचण्डको कुरामा ज्ञानेन्द्र शाहीको जवाफ आयो, पहिला पनि थियो भन्ने कुरा।
नीतिगत रूपमा थिएन नि त पहिला। राजाको ध्यान हिरालाल विश्वकर्मा गयो, मरिचमान सिंहमा गयो भने दुईजना भए।
हो।
तर अहिले त 21%, 33% यस्तो भन्यो नि त। निजामतीमा पनि दुर्गम भन्यो इत्यादि भन्यो। महिला, अहिले महिलाहरूको हेर्नु सबभन्दा राम्रो प्रतिनिधित्व महिलाहरूको छ। बिचमा एकजना महिला मुख्य सचिवसम्म हुइन् भइन्, कारण त्यो थियो नि त।
तर त हिजो त्यो थिएन नि त। राजदूतमा पनि कोटाको कुरा छ, जनजाति भनेको छ। त्यस कारणले हिजो र आज तुलनै हुँदैन। राजाहरूलाई चाहिँ जातीय विविधताको बारेमा नलेज रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। पृथ्वीनारायण शाहले त्यही बेला नेपाल 4036 वर्णको फुलबारी हो भनेका थिए।
हो।
छोटा बडा सबैको लागि यो देश समान हो, साना दुःखले आर्जियाको मुलुक होइन, चेतना भए भनेका थिए नि त।
हो।
त्यस कारणले त्यो कुरा बिस्तारै क्रमभङ्ग हुँदै आयो। त्यसो हो भने अब ज्ञानेन्द्र शाहीले भनेको त्यो कुरा मान्ने हो भनेदेखि 41-42 जना प्रधानमन्त्री भए, मरिचमानलाई अपवाद मान्ने हो भने त एउटै जातका मान्छे मात्रै भयो नि त। किन यस्तो भइरह्यो त? त्यसपछि पनि यस्तै भइरह्यो। समस्या चाहिँ त्यो हो। जस्तो प्रचण्डकै कुरा गर्दाखेरि त्यो सब कुरा गरे, तर सदाकाल उहाँ नै अध्यक्ष भइरहनु भयो नि त, अहिले पनि भइरहेको हुनुहुन्छ।
हो।
भनेपछि त्यो समावेशिताको के अर्थ भयो त? राजाको नीति र यिनीहरूको नीतिमा नीतिगत अलिकति भिन्नता भयो, तर राजा पनि आफै राजा भइरहने कुरा थियो, यिनीहरू पनि आफै अध्यक्ष भइरहने कुरा छ। के भिन्नता भयो त त्यसो भने? कि टु टर्मको सिस्टम गर्नु पर्यो अमेरिकाको जस्तो, कि आलो पालो गर्नु पर्यो? त्यस कारणले यो भन्ने कुरामा हामी गयौँ भने कुनै पनि निष्कर्ष आउँदैन। के व्यवहारमा भइरहेछ त्यसमा जानुपर्छ। भनाइ भन्ने कुरा गौण हो, गराइ महत्त्वपूर्ण कुरा हो। गराइ गलत छ यिनीहरूको, किनभने यिनीहरू भन्छन् एउटा गर्छन् अर्कै। यहाँ भनाइ र गराइमा भन्नु पऱ्यो सन्तुलन चाहियो। म जे भन्छु त्यही गर्नु पर्यो। मैले अघि भने नि जनयुद्ध त गरेँ, तर जनयुद्ध पछि त्यसलाई अभ्यासमा ल्याउने के गरे त? सामाजिक न्याय गरे, करको सिलिङ तोके, मुलुकलाई औद्योगिकरणमा उल्टो थर्काएर ट्रेड युनियन लगाएर भएका कल कारखानाहरू नासे यिनीहरूले। त्यस्तो पनि कम्युनिस्ट हुन्छ? त्यसपछि डेमोक्रेटिक सिस्टममाथि प्रश्न उठिरह्यो बारम्बार, किनभने खालि राजनीतिक सुधार मात्रै गरेर हुँदैन थियो नि त, आर्थिक सुधार पनि चाहिन्थ्यो। यिनीहरूसँग आर्थिक बुझाइ नै रहेनछ भने यिनीको व्यवहार देखिन्छ। कल कारखाना बन्द गर्नु भनेको म हेटौँडा जाँदाखेरि चाहिँ छाती पिट्न मन लाग्ने क्या। औद्योगिक संरचनाभित्र सशस्त्रको क्याम्प बसिरहेछ, पछाडिपट्टि एउटा कपडा कारखानाको 80 कोठा भएको एउटा विशाल बिल्डिङ रहेछ। चोरले झ्याल ढोका निकालेर सबै कहाँ पुर्यायो कहाँ पुर्यायो भ्वाङ्ग परिरहेछ। गएको महिना भन्नु पऱ्यो म जनकपुर पुगिरहेको थिएँ। जनकपुर चुरोट कारखानामा त प्रादेशिक कार्यालयहरू पो सङ्घ यो प्रादेशिक प्रान्तीय सरकारका प्रादेशिक कार्यालयहरू पो त्यहाँ त साइनबोर्ड टाँगेर बसिरहेछन्। अब जनकपुर चुरोट कारखाना मासेर त्यो भनेको दसौँ हजार मान्छेको रोजगारी, कृषि उपजसँग जोडिने, उता सुर्ती खेती हुन्थ्यो, त्यहाँ कृषि मजदुरहरू काम गर्थे, त्यो सुर्ती उनीहरूले कारखानालाई बुझाउँथे, त्यहाँ प्याकेजिङ गर्ने हुन्थ्यो, त्यहाँ पोस्टिङ गर्ने हुन्थ्यो, इत्यादि हुन्थ्यो, त्यसले कर तिर्थ्यो, रोजगारी दिन्थ्यो।
हो।
सारा हेर कस्तो मजाले चमक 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 जनकपुर चम्केको, हेटौँडा चम्केको, धरान औद्योगिक क्षेत्र चम्केको, त्यो सबलाई यिनीहरूले बन्द गरे होइन। अनि यस्ताले नाक पारेर ठाडो पार्न सुहाउँछ? बेकारको कुरा हो, फाल्तु कुरा हो।
डाक्टर साहब, अब माओवादीको जनयुद्धबाट रामबहादुर थापा बादल भन्दै नेकपा एमालेको संसदीय दलको नेता बन्नुभएका रामबहादुर थापा बादलले संसदको पहिलो बैठकमा पनि रासोपा, सेना र अल्गोरिदमसँग चाहिँ जोडेर उहाँले आरोप लगाउनु भएको थियो। हिजोको संसद बैठकमा पनि उहाँले आकस्मिक रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भन्नुभएको छ रासोपालाई।
अब त्यो त अरूले पनि भनेका छन् नि त। त्यो रासोपाका सांसदहरूमध्ये 26 जना काङ्ग्रेस, 22 जना माओवादी, अर्को 22 जना एमाले, अर्को 13 जना मधेसवादी। त्यो गठजोड त गठजोडै हो नि त। साथीहरू रिसाउँछन्, समस्या यिनीहरूको यो हुन्छ कि यिनीहरू रिसाहा छन्, यिनीहरूको बारेमा टिका टिप्पणी नै गरिदिनु हुँदैन, हामीलाई डर लाग्छ यिनीहरू भन्ने बित्तिकै।
हो, नियम आपत्ति भनेर मनिष खनाल सांसदले बिचमै उठेर नियम आपत्ति पनि जनाए।
जेसुकै गरून्, जेसुकै आपत्ति जनाउन्, तर ग्राउन्ड रियालिटी त्यही हो। जो बादलले भने त्यही बाटो यो नयाँ सत्ता घटक बनेको हो। त्यो कुरा चाहिँ नीति कार्यक्रममा वास्तवमा हुनुपर्थ्यो। जेनजी विस्फोट कसरी भएको थियो, किन भएको थियो, त्यो भन्नै पर्थ्यो। इतिहासको सामग्री हो नि त्यो। जस्तो वीरेन्द्रको वंश विनाश कसले गरे त त्यो? सेनाले यो जिम्मेवारी नै हाम्रो होइन भन्थ्यो। त्यत्रो 4000 सुरक्षा संयन्त्र त्यहाँभित्र थियो।
के का लागि थियो त त्यहाँ? गहनाका लागि? अब यहाँ पनि परमाधिपतिलाई बचाउन नसक्ने सेना भन्ने प्रश्न उठाएको छ।
हो।
परमाधिपतिको सुरक्षाको जिम्मेवारी कसले लिने त? नेपाली सेनाको परमाधिपति त राष्ट्रपति हो नि, हिजो राजा थियो अहिले राष्ट्रपति हो, त्यसलाई बचाउने कसले त? त्यो त सत्य कुरा हो नि त। डराउनु अर्कै कुरा हो, तर त्यो त सच्चाइको जगमा उभिएको भाषण छ नि त। तपाईँलाई मन पर्न सक्छ, नमन पर्न सक्छ, त्यसकारण त्यो जाजल्यमान भाषण हो। त्यसको लागि म बादललाई बधाई दिन्छु। अघिल्लो पनि जाजल्यमान थियो, यो पनि जाजल्यमान हो। एमाले जस्तो लुते पार्टीको नेताले त्यस्तो भन्न सक्नु, त्यसमा अनि बादल जस्तो दुष्चरित्र भएको मान्छेले त्यस्तो भन्न सक्नु आश्चर्य हो। मलाई त्यहाँ चाहिँ छक्क लागेको छ, लेकिन त्यो कुरामा तर्क छ भन्ने कुरामा मलाई पनि स्पष्टता छ। जस्तो रोहितले पनि भनेकै थिएन, जुन सिंहदरबार आग लागि भयो सेना बाहेक अरूले गर्नै सक्दैन भनेको छ।
हो। हो।
दुब्ला पातला बोल्न सक्दैनन् होइन, तर अलिकति छाती भएका मान्छे त बोल्छन् नि बाबु, आफू पनि बोल्न नसक्ने, अरूले बोलेको पनि छेडपेच गर्ने, आत्तिने, त्यो हुँदैन। धेरै त्यो प्रश्नले धेरैको टाउको चाहिँ उठाइदिएको छ मेरो विचारमा। त्यसको उत्तर दिनैपर्छ, हामीले दिएनौँ भने इतिहासले त्यसको उत्तर खोज्नेछ, सदाकाल त्यसको लागि जवाफदेही भइ नै रहनुपर्नेछ। किनभने सिंहदरबार जलेको छ, पार्लियामेन्ट हाउस जलेको छ, अदालत जलेको छ र त्यही जगमा अहिलेको सरकार बनेको छ। यी अन्तर सम्बन्धित छन्। हामीहरू एकैचोटि चाहिँ प्रधानमन्त्री भयौँ भन्ने कुरा बेकार हो। अब अहिले त अन्तरिम प्रधानमन्त्री नै बौखलाउन थालिन् नि, थालिनन्?
हो।
त्यो पाप कराएको हिजो उनीहरूले गरे हो त्यो सबै, अब थाम्न सकिनन्, अब आएर बौखलाउन थालिन्, देखिरहेछौँ नि हामी।
अब बादलले डाक्टर साहब यो सफलता भनेको त दशकौंदेखि तत्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भूराजनीतिक दृश्य र प्रभावहरूको कुल परिणाम थियो भन्नुभयो।
अब हामी के गरौँ त? त्यो भनेको उनीहरू नै हुन्, सबभन्दा धेरै मन्त्री हुने उनै हुन्, पार्टी फुटाउने भणुवा पनि उनै हुन्, अनेक किसिमको विवादका घेरामा रहिरहेका पनि उनै हुन्। हामी के गरौँ त? छाती पिटेर हुँदैन कमरेड। तपाईँहरूको कुकर्मले हामीले यो भोग्नु परिरहेको छ, बरु हामीलाई पीडा छ। तपाईँहरूको त्यही एउटा कुर्सी गएको छ, स्वास्नीलाई मन्त्री बनाउँदै हिँड्ने होइन कमरेड, त्यस्तो पनि हुन्छ। तिमीलाई झ्याम्ला स्वास्नी हामीले ढोक्दै हिँड्नुपर्ने। त्यसपछि आजको दिन आएको छ, जमाना थाहा छ नि त्यो कुरा। अब हामी के गरौँ? त्यो त तिमीहरूले गरेको कुकर्मको भन्नु पऱ्यो, कुडा कर्कट हो, त्यो फोहोर तिमीहरूले नै सोर्नुपर्छ। छाती पिटेर अहिले केही पनि हुँदैन।
उहाँले थप के जोड्नुभयो भने रासोपाको राजनीतिक लक्ष्य आगामी स्थानीय प्रदेश र राष्ट्रिय सभाको मा चाहिँ रासोपाको एकल नेतृत्व स्थापित गर्नु छ। यो लक्ष्य हासिल गरे पश्चात नै रासोपाको कथित निलो क्रान्तिले पूर्णता पाउन सक्ने भन्दै हुनुहुन्छ उहाँले।
ठिक छ, उहाँहरूको नि त
कथित निलो क्रान्ति भन्दै हुनुहुन्छ।
ल ठिक छ, उहाँहरूको बहुदलीय जनवादले कहिले पूर्णता पाउँछ, जनयुद्धले कहिले पूर्णता पाउँछ, उहाँ कहिले प्रधानमन्त्री हुनुहुन्छ? एमालेहरू नै भन्दैछन् हामी पुनः बिउतनेछौँ, अनि अरूले चाहिँ आफूलाई शक्ति बनाउन नपर्ने भन्ने बुझाइ हो कमरेडहरूको। के हो त? सब फाल्तु कुरा हो क्या, बकवास हो यो। सत्य कुरा हो, लेकिन आफू धामी आफू झाँक्री हुन पाइँदैन। धामी पनि आफै, बोक्सी पनि आफै, त्यस्तो काम हुन्छ कि धामी हुन्छ कि बोक्सी हुन्छ।
अब संसदभित्र उहाँले त्यो भन्नुभयो भने संसद बाहिर आएर मेरो यो कदमले एमाले माटो मुनि गाडिँदैन, बरु झन् अगाडि बढ्छ भन्दै हुनुहुन्छ उहाँ।
शुभकामना छ, तपाईँहरू अगाडि जानुहोस्, हाम्रो त्यसमा के भैरभाव छ? उहाँहरूले नै लडेर उहाँहरूले नै जेल नेल गरेर ल्याएको सिस्टम हो, तर उहाँहरूले त्यो सिस्टमलाई कोरीबाटी गर्न सक्नु भएन, जान्नु भएन र आज कोपित हुनुहुन्छ। हामी के गरौँ? नेपाली जनता निमुखो छ, पेट पाल्नु छ हामीले। अहिले पनि ए के के न हुन्छ भन्थे यिनीहरू। अहिले पनि मैले सुनेको विमानस्थलमा जानेको लर्को पहिलाको भन्दा पनि चर्को छ। हाम्रो त व्यथा त्यहाँ छ नि त। उनीहरूको भनेको आफू मन्त्री हुने, आफू नभए स्वास्नीलाई बनाउने, नभए छोरीलाई बनाउने, अनि बुहारीलाई बनाउने। नेताको नाममा कसैका छोरी बुहारी स्वास्नी बोक्ने नगरौँ हामी। यही हो नि यिनीहरूले गरेको त। यिनले पनि त ऊ छोरो चार के भन्थे, सुन तस्करी भन्थे, फलानु भन्थे होइन, स्वास्नीलाई मन्त्री बनाएर हिँड्थे, आफू मन्त्री हुन्थे, कहिले राजीनामा दिन्थे। अब हामी के गरौँ त बाबा? हाम्रो हातमा त केही छैन, सबै उनीहरूले गरेको कर्मको फल हो, उनीहरूले खान्छन्।
डाक्टर साहब, सेना वास्तवमै राजनीतिमा मुछिएको अथवा सेनालाई विवादमा तान्न खोजिएको हो?
सेना भन्ने कुरा चाहिँ एउटा संवेदनशील संरचना हो होइन।
त्यसको बारेमा विचार विमर्श नगरेकै राम्रो के भाइ।
तर पछिल्लो समय संसदमा पनि सेनाको विषय उठ्न थाल्यो, सडकमा पनि, र जेनजी आन्दोलनपछि सेना अलि बढी विवादमा मुछिएको देखिन्छ डाक्टर साहब। हुन त पहिलेदेखि नै सेनाको विषयमा सङ्ख्या घटाउनुपर्छ, प्रचण्डले प्रधान सेनापतिलाई चलाएको विषय पनि छ। जहाँसम्म सेना अहिले पछिल्लो समय विवादमा किन आइरहेको छ डाक्टर साहब?
अब किनभने बाँकी त्यही एउटा थियो, त्यसलाई सकेपछि देश सक्न सजिलो हुन्छ, मेरो विचारमा त्यही हो। कुन चाहिँ एउटाले यही कमरेडले हो क्या अरे, सेनाले चाहिँ सुकुम्बासीमा हतियार तेर्स्याउनुभन्दा कालापानी लड्न जाने भन्यो,
हो हो भन्नुभएको छ उहाँले।
अर्को कुन चाहिँ एउटाले पनि लड्न जानुपर्ने भनिरहेको थियो, अर्को फेरि रासोपावाला बौखलाइरहेको थियो उताबाट।
हो,
अब यस्ताको कुरा लागेर के हुन्छ बाबु?
सेनामाथिको यो विवादको कुराले चाहिँ पर्ने प्रभाव चाहिँ डाक्टर साहब, सेनामाथि प्रश्न उठेको उठै छ, संसदमा पनि यो विषय उठ्न थाल्यो।
अब यसबाट सेनाको विश्वसनीयतामाथि प्रश्न उठ्छ। अब अरू सबै संस्थामाथि, अब न्यायालयको तपाईँ अवस्था देखिरहनु भएको छ, प्रहरीको देखिरहनु भएको छ, विश्वविद्यालयको देखिरहनु भएको छ, कर्मचारी तन्त्रको देखिरहनु भएको छ, बाँकी एउटा सेना थियो। अब यो पनि विवादित भएपछि त राज्यका संरचना सिद्धियो नि त, अनि देश हान्न सजिलो भएन। त्यो हो जस्तो लाग्छ मलाई। अब यिनीहरूले जानेर गरेका हुन् कि नजानेर गरेका हुन् कि। अब यो चोटि चाहिँ टिओबी भनेको छ, खुल्लम खुल्ला फ्री टिबट भनेका छन्, त्यसको पछाडि नेपाली सेना भनेको छ। यो देख्दाखेरि हामीले यो सेनाको कुरै पो किन गर्नु पर्यो भन्ने हामीलाई पनि फेरि धर्म सङ्कट छ। राज्यका संरचना जलिराखेको छ, सेना मुख दर्शक भएर बसिरहेछ, परमाधिपति मारिन्छ, मलाई थाहा छैन भन्छ, अनि यस्तो सेनाको के काम भन्ने प्रश्न त उठ्ने नै भयो। त्यसकारण अब यो अरिङ्गालको गोलोमा हात नहाल्नु के बाबु, गरी खाओ केटा हो, तिमीहरू पनि फुली लाओ, छोराछोरी विदेशमा पढाओ, सम्पत्ति थुपार जाओ एक दिन, तिमीहरूलाई यो देशसँग केही नलिनु के नदिनु।
डाक्टर साहब, अब बादलको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग पनि उठ्यो हिजो संसदमा। अन्य सांसद खुसबु ओलीले समेत अब सेनाको विषयमा उठाएको विषयमा यो रेकर्डबाट चाहिँ रामबहादुर थापा बादलको अभिव्यक्ति हटाउनुपर्छ भनेर मनिष खनाल खुसबु ओलीले संसदमा नियम आपत्ति प्रश्न उठाउनुभयो।
अनि राष्ट्रपति बोलिरहँदा प्रधानमन्त्री बाहिरको कुरा चाहिँ रेकर्डबाट हटाउने कि राख्ने त? फेरि शरीरको सबै लुगा फुत्किसकेपछि लङ्गोटी मात्रै लाउनुको केही अर्थ हुँदैन के बाबु, किनभने सबैलाई थाहा छ लङ्गोटीभित्र के छ।
डाक्टर साहब, यो प्रधानमन्त्रीको विषय उठेको छ। सरकारले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरिमा प्रधानमन्त्री बालेन्द्र शाह उठेर हिँडेको विषयमा विपक्षीहरूले राम्रैसँग प्रश्न उठाएका छन्। पछि अब प्रधानमन्त्रीको चाहिँ सचिवालयबाट स्वास्थ्य अवस्थाको कारण भन्ने कुरा पनि आयो, पछि त्यो हटाइयो पनि। यसलाई कसरी हेर्नुहुन्छ साहब?
अब यसलाई त्यसरी नै हेर्ने जसरी हो यो। अब यो शिष्टाचारको विरुद्ध छ, यो नमिल्ने कुरा हो। तर यसमा पनि हामी दुर्विकृत हुन्छौँ। रासोपावालाले कि स्वास्थ्य भन्छन् कि नयाँ कुरा हो भन्छन् कि प्रधानमन्त्रीलाई अत्यन्त काम थियो भन्छन्, एक थोक भनिदिन्छन्। अब हामी कहाँ त्यसरी हुन्छ र भन्छौँ, अनि हामी दन्त बजान गर्छौँ, यसबाट के हुन्छ र?
जहाँसम्म प्रधानमन्त्री बस्नुपर्ने थियो राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरिमा
होइन, अब हामी अन्तर्वार्ता दिइरहेछौँ, जुरुक्कै उठेर म हिँड्यो भने के हुन्छ त? त्यसो भने मिल्छ त्यो? जाउँ चलो म जाउँ, पिसाब आयो जाउँ फेर्न, उता मलाई मान्छे भेट्न आयो ड्रप गरौँ यसलाई, त्यो त सामान्य कुरा छ नि। हाउस चलिरहेछ, राष्ट्रपति चाहिँ त्यहाँ उनकै नीति कार्यक्रम पढिराखेका छन्, प्रधानमन्त्री त्यहाँबाट बाहिर राखेका छन् भने शिष्टाचारको पनि अनुकूल भएन, कर्तव्यको पनि अनुकूल भएन, राजनीतिको पनि अनुकूल भएन, त्यो देखिन्छ। तर यो भन्ने बित्तिकै राष्ट्रपतिका साथीहरू रिसाइहाल्छन्, ए बुढालाई केही पनि थाहा छैन, करार हिँड्छ भनिदिन्छन्। अब यस्तासँग जुधेर साध्य हुन्छ? जे मलाई छ त्यो गर केटा हो, तिमीहरूका दिन छन्, अघि बढ, जाओ नजाओ, सुत उङ फोहोर गर, जेसुकै गर। अगाडि काम त्यहाँ कोही कम्प्युटर चलाएर बसिरहेको हुन्थे, कोही मोबाइल चलाएर बसिरहेको हुन्थे, होइन, कोही आँखा जुधाइरहेको हुन्थे, आँखै आँखामा इसारा इसारामा काम चलाइरहेको हुन्थे, गरिरहेको हुन्थ्यो।
हो।
अहिले पनि त्यही छ। करो भाइ, यो करो, मौज करो, तुम्हारा भी दिन आगे आए, करो, लुट लो बङ्गला। अरू के भन्ने हो?
पोसाकको कुरा चाहिँ के हो डाक्टर साहब? पोसाकमा पनि प्रश्न उठ्यो नि प्रधानमन्त्रीको त।
अब यिनीहरूले नै हो त्यो पनि सिकाएको। दौरा सुरुवाल लाउँदा दरबारिया हुन्छ भने त यिनै फटाहरू हिजो प्रचण्ड नै हुन्। पहिलोचोटि पेन्ट कोट लगाएर क्याबिनेट चलाउँथे, हिजो दौरा सुरुवालमा ठाँटिएको देखिँदै थियो। हामी त यस्तै हो नि ब्रो, जे गरे पनि हुन्छ, माथि पनि हामी तल पनि हामी, हामी त यस्तै हो नि ब्रो। त्यहाँ आयो हाउस। अब के कसो हो
भनेपछि प्रधानमन्त्रीले संसद छोडेर जान मिल्ने थिएन।
होइन? अब हामी त्यो कि त्यो भन्ने त रिसाइहाल्छ त रासोपा, जान मिल्थ्यो कि मिल्दैन थियो त भन्ने त को होस् भनिदिन्छ फेरि एउटाले, म को हुँ त फेरि? मैले अघि भनिहालेँ, म अहिले अन्तर्वार्ता दिनु बसेको छु, यो नसकी मैले यो चुडाएर बाहिरिनु भनेको शिष्टाचारको विरुद्ध हुन्छ। म आफैलाई भन्छु कि सुशीला कार्कीले के को नि के गरेको चाहिँ आफ्नै जुत्ताले आफ्नै मुखमा हाने जस्तो हो भन्थ्यो नि, त्यस्तै हुन्छ त्यो चाहिँ।
हो, तर हर्क साम्पाङले उठाउनु भएको छ नि डाक्टर साहब प्रश्न, सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनु पर्छ कि पर्दैन, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीलाई चाहिँ जनताले जवाब खोज्न पाउने कि नपाउने लगायतका विषय उहाँले उठाउनु भएको छ।
अब हर्क साम्पाङलाई नै लखेटिरहेछ, अब म के भनौँ? अब मैले चाहिँ हर्क साम्पाङले ठिकै भनेको छ भन्यो भने हर्क साम्पाङले यो हर्क साम्पाङ दलाल रहेछ यो भनिदिइहाल्छन्। केपी ओलीको कुरा गऱ्यो भने केपी ओलीको दलाल रहेछ यो भनिदिन्छन्। दौरा सुरुवाल लगायो भने यो दरबारिया हो भनिदिन्छन्। अब यस्तोमा लड्न मलाई सुहाउँदैन नि बाबु, मैले त अलिक पोसाउने कुरा गर्नु पऱ्यो नि। सही कुरा के हो भने प्रधानमन्त्री हाउसप्रति जिम्मेवार हुनुपर्छ। हिजोको अभ्यास पनि त्यही थियो, मन्त्री भएन भने हामी बोल्दै बोल्दैनौँ भन्थे सांसदहरू, त्यो पनि हामीले देखेको। र सभामुखले चाहिँ मन्त्री प्रस्तुत गर्थे र सभा चल्थ्यो। अब अहिले त्यो सब कुरामा यस्तो चरित्र देखा परिराखेको छ। अब हाम्रो बाध्यता के भने हामी यो कुरालाई दह्रोसँग भन्न पनि सक्दैनौँ, बेकारमा घानमा परिरहेको हुन्छ। एउटा कहाँ हुन्छ ड्याङ्ग, आजभोलि त सोसियल मिडिया सजिलो छ तँलाई भनिदिन्छ, ठ्वास एउटा के आवाज पनि त्यहाँ सुनाइदिन्छ, पर कालो एउटा मुसुक्क ठ्वास हाँस्छ पनि, त्यो घानमा हामी किन पर्ने हो? त्यही होइन अहिलेको अल्गोरिदम भनेको त्यही होइन। गाह्रो छ के बाबु आजभोलि।
विपक्षीहरूले त यो विषयलाई जोडकोडका साथमा उठाएका छन् डाक्टर साहब संसदमा।
अब ठिकै छ, उनीहरू नै कस्ता थिए हिजो भन्ने कुरा हो नि त। हिजो उनीहरू सत्ता पक्ष थिए, कस्ता थिए त? त्यस कारणले यिनीहरूले नै निर्माण गरेको भाष्य हो यो। अब यसलाई यिनीहरूले नै चाहिँ सामना गर्नुपर्ने हुन्छ।
अब काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले हाम्रो पनि प्रधानमन्त्री हो बालेन्द्र शाह, उहाँको स्वास्थ्य अवस्था के थियो हामीलाई जानकारी चाहियो, हाम्रो प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे हामी पनि जानकारी लिन चाहन्छौँ, उहाँको स्वास्थ्य जाँच गरियोस् भन्नुभएको छ।
अब हिजो सुजाताहरू, आर्जुहरू, अरू अरू केपी ओली नै पनि हराउँदा स्वास्थ्य उपचारमा जाँदा हामीलाई पनि जान्न मन थियो, हामीलाई पनि लाग्थ्यो यिनीहरू हाम्रा मन्त्री प्रधानमन्त्री हुन्, उहाँहरू जवाफ दिनुहुन्थ्यो त। आङदम्बेलाई यो भन्न सुहाउँछ? के भनेको त्यस्तो युवा नेताले? केही थाहा रहन्छ कि आङदम्बेलाई? यो सबै उहाँहरूले गरेको कुकर्मको कुडा कर्कट हो यो। आप करे तो रासलीला, मै करो तो कैरेक्टर लीला, के भन्छ बुढोहरू? यो मिल्दैन।
भनेपछि यो जवाफ माग्न उहाँलाई नैतिकताले दिन्छ कि दिन्न साहब? दिन्छ होला नि, दिनु त।
म कुनै अर्थको देख्दिनँ। उहाँको त्यो फर्मालिटी हो, यान्त्रिक दृष्टिकोणले ठिकै छ, तर यो सबै उहाँहरूको कारणले उत्पन्न भएको परिस्थिति हो। यसको सम्पूर्ण जवाफदेही उहाँहरूले लिनुपर्छ।
प्रधानमन्त्रीको एटिच्युड भएन भनेर केही सांसदले संसदमै प्रश्न पनि उठाए हिजो।
त्यो कर्मकाण्ड हो, त्यो भनिरहेको थिएँ यिनीहरू कुन चाहिँले भनिरहेको थियो नि, संसदीय व्यवस्था भनेको बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ हो भन्थ्यो नि। त्यस कुरा त नाङ्गो रूपमा पुष्टि भयो नि त। अब देखाइहाल्यो नि, प्रधानमन्त्री झोङ्चोले जुरुक्क उठेर हिँडिदिए, राष्ट्रपतिले अभिवादनसम्म पनि गर्दैन, किनभने त्यो त भैँसीको मासु बेच्ने ठाउँ हो, सबैलाई थाहा छ। त्यसले कहिले पनि परिणाम दिएन, कहिले पनि संस्कार आचरण दिएन, पद्धति दिएन। अब संवैधानिक व्यवस्था छैन, केपी ओलीले झोङ्चोले वाक लगाएर हाउस विघटन गर्दै गर्दै नि। अब प्रधानमन्त्री हाउसले उत्पादन गर्नुपर्ने, अदालतले 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश ठोकिदियो। त्यसो पनि लौ त भनेर तेरो तिनवटा न्यायाधीशलाई नै म उछिनेर चौथोलाई प्रधान बनाइदिन्छु भन्थे अहिले काले। अब कसरी चाहिँ प्रश्नको जवाब खोज्ने त यहाँ? कि सुशीला जस्तो निर्लज्ज हुनु पर्यो, आफ्नै पालामा प्रकाश ओस्तीलाई डाँडा कटाएर सपनालाई न्यायाधीशमा स्थायी गरेको भन्ने छ, 80 जना न्यायाधीशलाई छ माओवादी कमान्डरलाई छेउमा राखेर आफ्नै निवासबाट चाहिँ नियुक्तिको लागि हस्ताक्षर गरेको भन्ने छ। कि त्यस्तो हुनु पर्यो? आप करे त रासलीला, मै करूँ त कैरेक्टर लीला, त्यस्तो हुन्छ
र लोकतन्त्रमा लोकप्रियता पर्याप्त हुँदैन, लोकप्रिय नेतृत्व झनै बढी जवाफदेही हुनुपर्छ भन्ने विषय उठ्यो नि त डाक्टर साहब।
होइन? त्यो पर्दैन। हामीले कहाँ भन्यौँ त्यस्तो छैन आचरण। जस्तो लोकतन्त्रमै जवाबदेही हुनुपर्छ। नेकपाको 2/3 थियो होइन, जनमत भनेको त्यही हो नि त, त्यसलाई भाँड्न पाइन्थ्यो?
हो।
भाँडियो कि भाँडिएन त हिजो? त्यति बेर बादल कहाँ थिए? यो तपाईँले भनेकाहरू कहाँ थिए? आप करे त रासलीला, मै करे त कैरेक्टर ढिला भनेको त्यही हो। यहाँको चलन यस्तै छ, आफूलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ, उचित होइन नि त्यो। जे मन लाग्यो त्यो गर्न पाइन्छ। मैले भने म यहाँ जुर्को उठ्छु, पाइन्छ? गाह्रो भयो मलाई एकदम पिसाब आयो भन्न पाइन्छ? त्यति त पाइँदैन। 1 घन्टा हो मैले यहाँ बस्नुपर्छ।
डाक्टर साहब, अब स्वतन्त्र सांसद महावीर पुनलाई हिजो संसदमा रिस उठ्यो, एक्लो ठानेर नहेर्नु, तपाईँहरूको भन्दा मेरो धेरै समर्थन छ, मलाई चोक चोकमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्, मलाई नचिन्ने कोही छैनन्, तपाईँहरूका सांसद भन्दा पनि मेरो चर्चा बढी छ नेपालमा भन्ने उहाँलाई लाग्यो।
अनि मेरो चाहिँ छैन त, त्यसले के पे गर्छ त? महावीर पुन भनेको एउटा रमाइलो हो, साथीहरूले रिक्रिएसन गरे, ठट्टा गरे, हा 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 गरे, त्यति हो महावीरको कुरा।
उहाँलाई बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्, त्यस कारणले मलाई 5 मिनट समय स्वीकार्य छैन, मलाई बढी समय चाहियो भन्ने उहाँको माग रह्यो।
त्यसरी हुँदैन। उहाँलाई कसले चिन्छ चिन्दैनको आधारमा उहाँले समय नपाउनुहुन्न। उहाँको हैसियत के हो त्यहाँभित्र त्यसले समय अर्थ राख्छ। उहाँ चाहिँ रासोपाको प्रमुख सचेतक हुनु हैसियतमा हुनुहोस्, जति चाहियो त्यति बोल्नुहोस्। स्वतन्त्र सांसदलाई 1 मिनट 2 मिनट त्यति नै हो। कति चाहियो त उहाँलाई?
उहाँले भन्नुभएको छ म एक्लो भएर हेपिएको होला, त्यस्तो नगरियोस्, किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस् भन्ने उहाँको कुरा।
कहाँ अरूले कहाँ पाएको र? कि पूर्व प्रधानमन्त्रीले पाएको, कि प्रमुख प्रतिपक्षले पाएको, कि प्रमुख सचेतकले पाएको, यसरी नै पाएको होला। त्यसमा उहाँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रको कुनै अस्तित्व हुँदैन। अस्तित्वहीनलाई कसैले पनि त्यहाँ पुछ्ने भन्ने कुरा आउँदैन। उहाँ त महावीरै पुन भएर अलिकति हँसाउनु पनि हुन्छ, वैज्ञानिक पनि हुँ भन्नुहुन्छ, किताब पनि बेच्नुहुन्छ, उहाँले भने जस्तो धेरै मान्छेले पनि चिन्नुहुन्छ भनेर त्यति पनि दिएको। ज्ञानेन्द्र शाहीलाई 2 मिनट दिन्छन्, राष्ट्रिय पार्टीको हो नि ज्ञानेन्द्र शाही पनि।
अब उहाँको यो आक्रोश चाहिँ के हो त डाक्टर साहब? तपाईँहरूको कुनै पनि पार्टीभन्दा मेरो समर्थकहरू धेरै छन् नेपालमा, पत्याउनुहुन्न भने जनमतै लिनुहोस् भन्नुभएको छ उहाँले।
के गर्नु फेरि अर्को जनमत सङ्ग्रह गर्नु, महावीर पुन वैज्ञानिक हो कि होइन भनेर के को जनमत लिनु?
जनमत सङ्ग्रह गरे पनि हुन्छ भन्नुभएको थियो अझ उहाँले त।
राजा राख्ने कि नराख्ने भन्नेमा त जनमत सङ्ग्रह गर्न माग्दैन देश। महावीर पुन वैज्ञानिक हो कि होइन भन्नेमा, स्वतन्त्र सांसद हो कि होइन, उहाँ लोकप्रिय हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा जनमत लिनुपर्ने। यस्तो विवादमा आउने कुरा नगर्नु भएको सहिलो कुराहरू, बुढो रिसाउँछ फेरि। म त वैज्ञानिक हुँ, सुरेन्द्र केसीको दिमागमा त गु भरिएको छ भन्दैछ फेरि। हेट, वैज्ञानिकहरू पनि हाजिर भयो हाम्रो देशका।
डाक्टर साहब, अब महावीर पुनले नवप्रवर्तन मन्त्रालय चाहियो, विज्ञान प्रविधि नभएसम्म कुनै पनि देशले फड्को मारेको छैन, त्यसको विकास नगरेसम्म नेपालमा पनि कहाँ विकास सम्भव हुन्छ र त्यसलाई जोड दिनुपर्छ अनि बल्ल देशले फड्को मार्छ। नेपाल मात्र त्यस्तो देश हो र विज्ञान प्रविधि नभए पनि फड्को मार्ने भन्दै हुनुहुन्छ उहाँ,
त्यो चाहिँ महान र युगान्तकारी कुरा हो, त्यो चाहिँ सबैले सुनिदिनुपर्छ यदि त्यही कुरा हो भने। उहाँको शैली हेर्दाखेरि चाहिँ उहाँले भने जस्तो पटक्कै होइन, तर उहाँले भनेको त्यो कुरा चाहिँ महान हो।
भन्नुभएको छ उहाँले।
उहाँको शैली हेर्दाखेरि त्यो कुरा लाग्दैन, कस्तो लाग्छ त्यो कुरा म भन्न असमर्थ छु किनभने ट्रोल भइहालिन्छ। तर उहाँले भनेको यो कुरा चाहिँ महान हो, यो कुरा चाहिँ ध्यान दिनुपर्छ हामी जम्मैले।
विज्ञान प्रविधिमा फड्को मार्नै पर्छ।
विज्ञान र प्रविधि बिना चाहिँ केही पनि हुँदैन, केही नै हुँदैन। तर यहाँ त उद्योगसम्म बन्द गर्ने धन्धुकारीहरू शासनमा छन्,
हो।
ट्रली बससम्म चाहिँ बन्द गराउँछन्। त्यो ट्रली बसले के बिगारेको थियो र? त्यसलाई त विस्तारण गरेर भन्नु पऱ्यो, मेट्रो पो बनाउनु पर्थ्यो त। सडक विस्तार गर्न दिँदैनन्।
डाक्टर उपचार गर्न असमर्थ हुन्छ, किनभने बाँच्छ मर्छ उसको हातमा हुँदैन, मर्ने बित्तिकै हस्पिटल आगो लगाइदिइहाल्छन्। न्यायाधीश फैसला गर्न सक्दैन, वकिल वकालत गर्न सक्दैन, चोक चोकमा कुटिन्छ। त्यस्ताको मन्त्रीमध्ये एउटा उहाँ हुनुहुन्छ, सांसद त हुँदै हुनुहुन्छ, अनि के ठुलो कुरा गर्नुहुन्छ उहाँले?
भनेपछि नवप्रवर्तन मन्त्रालय जरुर छ नेपालको लागि।
एकदम जरुरी छ त्यो। र त्यसको मन्त्री पनि उहाँलाई नै बनाइदिनु। वैज्ञानिक हो भन्नुहुन्छ नि त, हेर्नु न त वैज्ञानिकको पनि के रहेछ ताउ।
हो।
त्यो कुरा र उहाँलाई वैज्ञानिक मन्त्री बनाउने कुरा चाहिँ एकदम जायज छ। बाँकी उहाँको शैली हा हु यताउता त्यो बेकारको कुरा हो, तर भन्नु हुँदैन, कुटिहाल्छन्।
डाक्टर साहब, नीति तथा कार्यक्रममाथि प्रश्न उठाउनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले। यो नीति तथा कार्यक्रम पहिलाकैसँग चाहिँ हुबहु मिल्दो खालको छ, यसमा कुनै नयाँपन छैन, नयाँबाट केही नयाँ आउँछ भन्ने आश गरिएको थियो, तर यो पुरानै खालको चाहिँ नीति तथा कार्यक्रम आयो भनेर उहाँले भन्नुभयो। यसलाई कसरी हेर्छ?
त्यो एकदम सही हो, कर्मकाण्डीय हो त्यो।
81 सालको नीति तथा कार्यक्रमसँग उस्ता उस्तै छ।
बस त्यो किन एउटै सचिवले ड्राफ्ट गरेको होला त? सचिव त उयो हो नि, सचिवहरूले तयार पार्ने त हो नि, त्यो मन्त्रीले तयार पार्ने हो र? त्यो बजेट मन्त्रीले लेख्ने हो र? बजेटमा कुन अङ्क कहाँ भन्ने मात्रै मन्त्रीको ल्याकतमा होला मेरो विचारमा, बाँकी सबै कर्मकाण्ड त हो नि।
उहाँले 81 सालको नीति तथा कार्यक्रमै ल्याएर संसदमा दुईवटै देखाएर यो कपी पेस्ट छ, केही नयाँ शब्द आउँछ भनेको केही नयाँ छैन, हुबहु फोटोकपी छ भन्नुभएको छ।
बस अब त्यो अब हामी त त्यो पढ्न पनि पाउँदैन किन उपलब्ध छैन।
समय मिलाएर पढ्नु भए पनि हुन्छ भन्नुभएको छ उहाँले।
अब मैले अर्थ मन्त्रालय सूत्रसँग सोधेको थिएँ, अहिले त सबै चाहिँ अनलाइनमा हालिदिने हो, त्यो छापेकै छैन भन्थ्यो, एउटा साथीसँग सोधेको थिएँ। फेरि सांसदहरूको हात हातमा देखेँ, आफू आफू मात्रै बाँडेर लिँदा रहन् क्यारे। पहिला पञ्चायतका पालामा त कमसेकम किन्न कमसेकम बजारमा पनि पाइन्थ्यो, अब अहिले त त्यो पनि हामीलाई त उपलब्ध छैन। तर जे जति कुरा चुइएका र सुनिएका छन् त्योबाट चाहिँ यो कर्मकाण्डीय हो भन्ने नै प्रतीत हुन्छ र ज्ञानेन्द्र शाहीले भनेको त्यो कुरा चाहिँ विचारणीय नै छ।
हो, लेख्ने मान्छे पनि एउटै रहेछ, घर गएर मजाले पढ्दा हुन्छ, हुबहु छ भन्नुभएको छ।
बस त्यो हुनसक्छ। अब सांसदले नै भनेपछि त होला,
डाक्टर साहब, अब आज नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले सांसदहरूको जवाफ दिँदै हुनुहुन्छ संसदमा, अब यसलाई कसरी हेर्नु?
त्यो राम्रै कुरा हो। अब प्रधानमन्त्री त्यहाँ बोल्दैनन्, राष्ट्रपतिलाई पनि सुन्दैनन्। अस्ति एक शब्द नबोलिकन सदन स्थगन गरियो भनिन्थ्यो। अब योचोटि बोल्छन् भनेदेखि अब नराम्रो होइन, सुनौँ न हामी के भन्दा रहेछन्, कस्तो रहेछ उनको स्वर पनि सुनौँ, कसरी बोल्दा रहेछन्, दौरा सुरुवाल लाएर जान्छन् कि अब ट्राउजर लगाएर जान्छन्, कालो जुत्ता लाउँछन् कि सेतो जुत्ता लाउँछन्, हेरौँ न हामी पनि। डिबेट त यसैमा न गरे यिनीहरूले, हेरौँ कस्तो लाउँदा रहेछन्, कस्तो बोल्दा रहेछन्, के भन्दा रहेछन्।
हो।
राम्रो कुरा हो त्यो, सुन्न चाहेको छ देशवासीले बालेन शाहलाई। पर्ख्यौँ न हामी, सुनौँ के भन्दा रहेछन्।
अहिलेसम्म काम चाहिँ कस्तो छ डाक्टर साहब? यो सरकार बनेदेखि आज 45 दिनसम्म आइपुग्दाखेरिमा डाक्टर साहबले सरकारको कामलाई कसरी समीक्षा गर्नुभएको छ?
ठिकै छ, तर धेरैजसो आलोचकहरूले एकैचोटि हात हालियो भन्ने गुनासो गरेका छन्। त्यसो गर्यो भनेदेखि कतैतिर पनि सफल भइँदैन भन्ने छ। खण्ड खण्ड गरेर रोडम्यापका आधारमा जनतालाई पनि साथमै लिएर गरिदिएको भए त्यो निकै नै राम्रो हुन्थ्यो। त्योमा चाहिँ अलिकति म आलोचना सुन्छु, अन्यथा अधिकांशले ठिकै भने जस्तो लाग्छ मलाई।
अब एमाले के होला डाक्टर साहब? एमालेका नवलपरासी जिल्ला सचिव धीरज बस्याल लगायतले एमाले भित्र पार्टी परित्यागको अहिले श्रृङ्खला अगाडि बढिरहेका छ। अब नेकपा एमाले उठ्ने कहीँ ठाउँ छ डाक्टर साहब? बिस्तारै एमाले खुम्चिँदै पनि गयो, अहिले पार्टी परित्यागको श्रृङ्खला पनि अगाडि बढिरहेका छ।
अब यी त सत्ताखोरहरू, पदखोरहरू, पदका लागि एमाले भएकाहरू आए गए भने त्यो कत्रो कुरा अब कुनै विषयवस्तु होइन। तर एमाले जस्तो, काङ्ग्रेस जस्तो पार्टी यो ठाउँमा आइपुग्नु र यसको कमजोरी नेतृत्वले वहन नगर्नु चाहिँ मैले देख्दा दुखान्त हो। बाँकी अब पार्टीको जीवनमा यस्ता कुरा त आइरहेका हुन्छन्। अब भारतमा बीजेपीको झन्डै 30-40 वर्षको इतिहास, 2 सिट 3 सिट हुने र अटल बिहारी जस्तो नेता पनि पराजित हुने। अब अहिले तपाईँ देखिरहनु भएको छ त्यहाँ बीजेपीको दौर चलेको छ, लहर चलेको छ। काङ्ग्रेस जस्तो पार्टी फेरि नउठ्ने हो कि भन्नेमा छ।
राजनीतिक दलको जीवनमा यस्ता कुराहरू त आइ नै रहेका हुन्छन्। अब ममता बनर्जी त्यस्तो हालतमा पुगिन्, अब केजरीवाल त्यस्तो हालतमा पुगे। राजनीतिको जीवनमा, दलहरूको जीवनमा यस्तो कुरा भइरहन्छ नि बाबु। यस्तो कुरालाई हामीले राजनीतिक एउटा परिघटनाको रूपमा लिनुपर्ने हुन्छ। यसलाई त्यत्रो विषयवस्तु ठान्नु हुँदैन।
डाक्टर साहब, अब हिजो शिक्षा मन्त्रीले एउटा शिक्षाको समय सम्बन्धमा एउटा कुरा भन्नुभयो। सर्दै कमरेड मदन भण्डारीले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भए शिरपेच खोलेर आउनु भनेको जस्तै टिचरलाई पनि राजनीति गर्ने भए मार्कर छाडेर आउन भनेका हौँ, कसैको चाहिँ विचारलाई हामीले बन्देज गर्न खोजेका होइनौँ भन्ने उहाँको कुरा रह्यो।
म चाहिँ त्यही चिजलाई कसरी भन्छु भने ट्रेड युनियनहरूलाई यिनीहरूले दुरुपयोग गरेका थिए र यिनीहरू दण्डित हुनु जरुरी थियो। त्यस रूपमा अहिलेको सरकारले यो कदम चालेको छ र त्यो चाहिँ जनमानसको भावना अनुरूपको कुरा हो। अघि हामीले दलहरूको कुरा गऱ्यौँ नि, उनीहरूको इतिहास छ, उनीहरूको विचार छ, उनीहरूको त्याग छ, बलिदान छ, तर त्यसलाई उनीहरूले चाहिँ दुरुपयोग गरेको हुनाले आजको स्थिति उत्पन्न भयो। जब आफ्ना मोदर पार्टनरहरू नै अस्तित्वमा छन् भने त्यसका मोदर अर्गिनहरू स्वभावतः सङ्कटमा हुन्छन् नि त। त्यो स्थिति हो अहिलेको। मेरो विचारमा ट्रेड युनियनहरू काहीँ न काहीँ अङ्कुशमा आउनैपर्छ। यिनीहरूले गलतै गरेको हो। ट्रेड युनियन अधिकार संविधानले ग्यारेन्टी गर्छ, सरकार चाहिँ त्यसमा फस्यो। तर यसको अर्थ उनीहरू चाहिँ दण्डनीय होइनन् भन्ने कुरा म मान्दिनँ। उनीहरू दण्डनीय हुन्, उनीहरूले गलतै गरेका हुन्। थर्काउने, अफिसमा काम नगर्ने, कमिसन एजेन्टको रूपमा काम गर्ने, दल र सरकारको बिचमा बिचौलियाको काम गर्ने, यही नै गरेको थियो यिनीहरूले र यिनीहरू दण्डनीय थिए।
अब शिक्षा मन्त्रीले भनेको कुरा चाहिँ डाक्टर साहब, मदन भण्डारीको कुरा जोड्नुभयो उहाँले, महाराज यदि राजनीति गर्ने भए शिरपेच खोलेर आउनु भनेको जस्तै हामीले विचारलाई बन्देज गरेका होइन, टिचरलाई पनि राजनीति गर्ने भए मार्कर छाडेर आउनुहोस् भनेका हौँ भन्नुभयो उहाँले।
होइन, त्यो मदन भण्डारीले चाहिँ राजा संवैधानिक रूपमा रहनुपर्छ भन्ने कुरा गरेको थियो होइन। वास्तवमा यिनीहरूले यस्तै हरकत देखाएपछि तिमीहरूको केही कुरा मिलेको होइन कि क्या हो भन्ने सङ्केत राजाले गर्न खोजेको कुरा थियो। त्यति बेर अब मदन भण्डारीको लोकप्रियता हाइटमा थियो, त्यस कारण उनले महान कुरा भने कि भन्ने भ्रम चाहिँ व्याप्त भयो। त्यस कारणले कुनै पनि कुरा चाहिँ सापेक्षमा हुन्छ, निरपेक्षमा हुँदैन। सापेक्षमा हेर्दा त्यसको अर्थ त्यो थियो, निरपेक्षमा हेर्दाखेरि मदन भण्डारीले महान कुरा गरेको भन्ने थियो। त्यस कारणले यो एक्सट्रिम हो, एक्सट्रिमबाट चिजलाई बुझ्नु हुँदैन, जे वास्तविक हो त्यसबाट बुझ्नुपर्छ। दलहरू यस्तै गर्थे नि त, दलहरू त हाम्रो यही त हुन्। 30 वर्षपछि त यस्तै छन् भने 30 वर्ष पहिला कस्ता थियो होला ल भन्नु त, यो राम्रो हुँदैन भनेको थियो राजाले। त्यसलाई चाहिँ मदन भण्डारीले आफ्नो लोकप्रियताको आधारमा राजालाई धम्क्याउनु खोजेका थिए। त्यसरी बुझ्नुपर्छ। यो बुझाइ मैले देख्दा निरपेक्ष छ, यो सापेक्ष बुझाइ हो, यो गलत बुझाइ हो।
जहाँसम्म टिचरलाई पनि राजनीति गर्ने भए मार्कर छाडेर आउनु भन्ने कुरा चाहिँ
टिचरले राजनीति गर्नु हुँदैन नि त, कर्मचारीले राजनीति गर्नु हुँदैन, पुलिसले नै राजनीति गरिदियो भने, न्यायाधीशले नै राजनीति गरिदियो भने अनि उपभोक्ताहरूले कसरी न्याय पाउँछन् त? त्यस कारण उनीहरूले राजनीति गर्नु हुँदैन। तर यहाँ त के भने उनीहरूको मात्रै दोष छैन, तिनीहरू भातृ सङ्गठनहरू दलहरूका, अनि दलको नीति कार्यक्रम बोकेर हिँड्नुपर्ने हुन्छ। बिचरा निमोखो टिचरलाई किन गाली गर्नुहुन्छ तपाईँ?
डाक्टर साहब, सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनमा काम गर्यो, सर्वोच्चले सुकुम्बासी बस्ती खाली नगराउन आदेश दियो। अब सरकारले भातृ संस्था हटाउने भन्यो, सर्वोच्च अदालतले भातृ संस्थालाई चाहिँ अलि नहटाऊ भनेर अन्तरिम अल्पकालीन आदेश दियो। अब त्यसै गरी ट्रेड युनियन खारेजीको विषयमा पनि सर्वोच्चले अन्तरिम अल्पकालीन आदेश दियो, नहटाउनु, खारेज नगर्नु भनेर। यसलाई कसरी हेर्ने?
यो राजनीतिक प्रेरित छ। सपना प्रधानलाई पदोन्नति हुनबाट अहिलेको सरकारले रोकावट हालिदियो, उनको मनमा आक्रोश र कुण्ठा थियो, त्यसको अभिव्यक्ति त्यो फैसलामा आयो। वास्तवमा यो नै यस्तो कारण हो जसले गर्दा न्यायाधीशको नियुक्तिमा चाहिँ सरकारले हस्तक्षेप गर्नुपर्ने अवस्था भयो। यो त पछिल्लो परिदृश्य मात्रै हो। यिनीहरूले पटक पटक यस्तो गर्नाले नेपाली समाजले चाहिँ जहिले पनि कुण्ठित हुनु पर्यो। मैले भनेकै छु, नेपालको समाज भाँड्नमा एक नम्बरको हात, राजनीति बिगार्नमा एक नम्बरको हात न्यायालयकै छ। कहिले समयमा फैसला नगर्ने। अरू मुद्दाहरूमा यिनीहरूले नै पनि भर्खरै पनि जस्तो त्यही भनौँ न, दल दर्ता सम्बन्धी आधिकारिक नेकपा कुन हो भन्ने विषयमा कति समय लाग्यो भन्नु त मलाई थाहा छ? तपाईँलाई कति वर्ष लाग्यो?
जुन बेला चाहियो त्यस बेला फाइल अगाडि बढाउने यिनीहरू। यो कुकर्म गर्ने चाहिँ हाम्रो देशमा अदालत रहेर आयो। त्यसपछि यिनीहरूलाई काहीँ न काहीँ ठिक लाउनुपर्छ भन्ने जनमानसको पनि बुझाइ थियो र मौका मिल्ने बित्तिकै सरकारले चाहिँ त्यसलाई विषय बनायो। कारण त उनीहरू हुन् नि त। त्यस कारणले सहकार्य र समन्वय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बिचमा सहकार्य र समन्वय भएन भने त केही पनि काम बन्दैन नि त। लड्दा लड्दै दिन जान्छ, राज्यको ढिकुटीबाट तलब भत्ता खाने अनि केही पनि काम नगर्ने भने उनीहरूको औचित्य के हुन्छ त? यो दुःख लाग्दो कुरा हो। तर अब यो कुरा धेरै नै बिग्रिसकेको स्थिति छ।
भनेपछि अब अहिले पनि यी फैसलाहरू त्यसै प्रेरित हुन् कि के हुन् फैसला डाक्टर साहब? जे जे आयो नि सरकारले निर्णय गर्ने, सर्वोच्चले त्यसलाई उल्टाएर रोक्ने आदेश दिने।
त्यो पूर्वाग्रहपूर्ण छ। त्यो उनीहरूको असन्तुष्टिको कुण्ठा चाहिँ त्यहाँ व्यक्त भएको छ। सरकार, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बिचमा चाहिँ सहकार्य र समन्वय अनिवार्य हुन्छ, नत्र त्यो चल्दै चल्दैन। अब न्यायालयले एउटा निर्णय गरिदिने, कार्यपालिका अनदेखा गर्ने हो भनेदेखि त त्यो त एक्सनमै गएन नि त। त्यस्तै गरेर कार्यपालिकाले एउटा निर्णय गर्ने, न्यायपालिकाले रोकावट डालिदिने हो भनेदेखि अनि कसरी काम चलाउने त सरकारले? त्यो त मिल्दै मिल्दैन नि। त्यो त न्यूनतम कुरा हो, सरकार सञ्चालनका न्यूनतम आधारहरू हुन् तिनीहरू।
डाक्टर साहब, रासोपाका सांसदलाई बारम्बार प्रशिक्षण दियो तर उहाँहरूको चाहिँ शैलीमा सुधार भएन। कुन बेला संसदमा नियम आपत्ति गर्ने भन्ने विषय पनि एकजना सांसदले हिजो बुझ्नु भएन। अब एकजना सांसदले पहिले अभिव्यक्ति दिएको, उहाँले दुई तिनजना सांसदपछि नियम आपत्ति भन्दै उठ्नुभयो, सभामुखले यो नियमअनुसार मिल्दैन, तपाईँ बस्नुहोस् भन्नुभयो। एकजना सांसदले प्रधानमन्त्रीलाई संसदमा चाहिँ नीति तथा कार्यक्रम राख्दै गर्दाखेरिमा उठेर गएको भन्ने विषयमा चाहिँ गाली गर्न नमिल्ने भन्दै त्यसमा पनि विरोध जनाएको पनि संसदमा हिजो त्यो दृश्य पनि देखियो। अझै प्रशिक्षित भएका रहेनछन् डाक्टर साहब सांसदहरू रासोपाका
त्यसैले त अघि बादलको भाषण उपयुक्त भनेको नि मैले कुरै नबुझिकन भनेको भन्ठान्नु भएको। उनीहरू राजनीतिक विगतबाट आइरहेछन्, कोही गीत सङ्गीतको क्षेत्रबाट आइरहेछन्, कोही अभियानबाट आइराखेका छन्, कोही युवा उमेरको भनेर आइरहेछन्, कोही राम्रो भाषण दिने भनेर आइराखेका छन्।
अभियानबाट आइरहेको।
यो चारवटा काम गर्नु र त्यहाँको पद्धति बुझ्नु त बेग्ला बेग्लै कुरा हो नि त। मै त्यहाँ गएँ भने त्यही हुन्छ, किनभने मेरो अभ्यास छैन नि त्यहाँ। त्यस कारणले त्यो स्वाभाविक हो। तर अब हामीले भनेर हुँदैन, उनीहरू जनप्रतिनिधि हुन्, सिक्दै गर्छन्, सच्याउँदै जान्छन्। हामीले भनेर त केही भएन नि, भयो। जननिर्वाचित उनीहरूसँग त्यसको ब्रान्ड छ, मतलब लेजिटिमेसी छ, they are the legitimate MP। तर तिनीहरू त्यस्तै छन्, हामी त्यस्तै हो नि ब्रो।
डाक्टर साहब, अब अन्त्यमा चाहिँ सरकारको नीति कार्यक्रमबीच प्रधानमन्त्री बैठक छाडेर हिँड्नु संसदीय इतिहासकै अमर्यादित र अहङ्कारपूर्ण भनिरहेका छन् विपक्षीहरूले भने सरकारलाई फेसबुकमा खोज्नुपर्ने दुर्भाग्यपूर्ण अवस्थाका कुराहरू र अध्यादेश ल्याएर संसदको विधायकी अधिकार खोसियो लगायतका विषयलाई विपक्षीहरूले संसदमा विषय उठान गरिरहेका छन्। अब सरकार यही बाटोमा गएर हुन्छ कि अब यसमा सुधार गर्नु पर्ला डाक्टर साहब?
होइन, अब यो नयाँ सरकार हो, नयाँ पात्रहरू हुन् होइन। अब सोसियल मिडियाबाटै उनीहरूको उदय भएको छ, सोसियल मिडियाबाट नै उनीहरू चाहिँ वार गर्छन् यसलाई लिएर, लडन्त भिडन्त ती हुन्छ। मेरो विचारमा यो सरकारको 5 वर्ष यही परिवृत्तमा घुम्छ। अब के के उपलब्धिहरू लिन्छन् त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। तर यिनीहरूको कार्यशैली र यात्रा, राजनीतिक यात्रा चाहिँ यसरी नै गुज्रेला जस्तो लाग्छ मलाई, किन यसरी नै डेभलप भएका मान्छे हुन् नि त यिनीहरू। अब यासिका तामाङ नै भन्नुहोस् न, यासिका तामाङको कुरा गरेको तेरो परिवारसहित गोली ठोकिदिन्छु भन्यो एउटा लठैतले होइन। तर यासिका तामाङको त राजनीतिक अनुभव थिएन नि त। अहिले भनिरहेका छन् उनीहरू, उनी किनभने आफूलाई मनमा लागे अनुसार उनले चाहिँ आफूलाई प्रस्तुत गरिराखेका छन्। हामी चाहिँ पुरानोको विरुद्धमा उठेका, पाँच तारे होटलको विरुद्धमा उठेका, तर हामी पनि पाँच तारे नै हो भनेदेखि हाम्रो औचित्य के भएर? त्यसकारण सडकमा हामी टाइगर जस्ता थियौँ, सदनमा त हामीहरू स्याल भयौँ भनेको छ उनले, मनको कुरा भनेको छ उनले। यसलाई हामीले काहीँ न काहीँ प्रो एन्ड कन्सको आधारमा टिका टिप्पणी गरेको, उनको भक्तले चाहिँ तँलाई गोली हानिदिन्छु भन्न आइपुग्यो। अब हामीले गोली नै खाने स्थिति गरी किन बोल्ने कसैको बारेमा? त्यसो भने गाई भैँसीको कुरा गर्नु भन्छौँ हामी। गाई भैँसीको पनि त पशु अधिकार हुन्छ क्यार, बाछा पाडाको कुरा गरौँ, पर्यावरणको कुरा गरौँ, यिनीहरूकै कुरा गर्नुपर्छ भने के छ त भन्ने तर्क हामीले त्यहाँ झिकेको हो।
अब केपीले रमेश लेखक विरुद्ध मुद्दा बुझाउन सरकारलाई कसले रोक्यो?
उहिलेको बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भन्दैछन् सांसद रमेश प्रसाई।
नो कमेन्ट। बेकारमा किन गान्नु पर्ने फेरि? They are danger people भाइ, यिनीहरूको बारेमा बोल्यो कि पोल्यो हुन्छ। No comment.
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।